अभिभावक बोकाएर यहाँहरूले पठाउँदै हुनुहुन्छ। यो जिम्मेवारीको बोध भएको छ। यसलाई चाहिँ कसरी सहज तरिकाले, कसरी सुलभ तरिकाले, कसरी यो यहाँका मतदाता दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूको इच्छा र आकाङ्क्षा र यस जिल्लाको विकासको लागि कुन तरिकाले हामीले यो विश्वासलाई चाहिँ सम्मान गर्ने भन्ने कुराको दायित्व पनि बोध भएको छ। र अब यसमा कुनै पार्टीगत आमसभा नभएको हुँदा हामीले चाहिँ एउटा यो हाम्रो प्रमाणपत्र वितरण राष्ट्रिय के भन्छ प्रतिनिधि सभा र प्रदेश सभाको हामीहरूलाई प्रमाणपत्र वितरण गर्ने जुन यो कार्यक्रम विधिवत तरिकाले यहाँहरूले गर्नुभएको म धन्यवाद दिन चाहन्छु। र सबै तहका यो निर्वाचनलाई सफल बनाउने, यो निर्वाचनलाई सफल बनाउने, कुनै किसिमको त्रुटि नभएर सभ्य तरिकाले सफल बनाउने प्रमुख निकायका सबै प्रमुखहरूलाई, जिल्ला शिक्षा अधिकारी हाम्रो सिडिओ साहब अनि हाम्रो निर्वाचन श्रीमानहरू लगायत सम्पूर्ण सुरक्षा निकायका प्रतिनिधिहरू, सुरक्षा निकायका अधिकारीहरूलाई र सबै तरिकाले फिल्डमा खटेर अप्ठ्यारोमा विपदमा सबै जुन जुन अवस्थामा तयार भएर यो निर्वाचनलाई सम्पन्न बनाउनको लागि सबै लाग्नुभएका सबै तबकाका सबै सुरक्षाकर्मीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सम्पूर्ण कर्मचारी वर्गहरूलाई म धन्यवाद दिन चाहन्छु। कर्मचारी भनेको स्थायी सरकार हो, हामी भनेको अस्थायी हो। कर्मचारी भनेको स्थायी सरकार हो। कर्मचारी कसैको धाक, कसैको धम्की, कसैको प्रलोभन, कसैको बल मिचाइ, कसैको उसमा नलागेर यस हाम्रो जिल्लामा सेवा गर्ने हुने कर्मचारीहरूले कसैको प्रेसरमा परेर यस्ता नराम्रा गतिविधि गर्ने व्यक्तिहरू लगायत नराम्रो काम गर्ने व्यक्तिहरूका उसमा कसैको पार्टी, यो पार्टी, ऊ पार्टी, यो सांसद, यो मन्त्रीको दबाब यसरी हामी चाहिँ गर्ने हिसाब किताबले नगरिदिनु हुन, कसैको दबाबमा नपर्नु हुन म आग्रह गर्दछु। किनभने यहाँको कर्मचारी, सुरक्षाकर्मी लगायत सबै सम्पूर्ण भनेको स्थायी सरकार हो। तपाईँहरू हामी कसैको प्रभावमा परेर यस्ता गतिविधिहरूलाई चाहिँ अगाडि बढाउने कार्यमा नलाग्नु हुन म मेरो अनुरोध गर्दछु। र साथै सबै जिल्लामा रहने जिल्लावासीहरूको लागि यहाँहरूको अब आवश्यकता र यहाँको सेवा सुलभ र सजिलो सबल रहनेछ भन्ने म आशा व्यक्त गर्दछु। भोलिका दिनहरूमा यहाँको जनताको गुनासो आएर हामीले फोन गरेर प्रभाव पार्ने खालको वातावरण नबनोस्, यो चाहिँ मेरो अनुरोध हो। अब यसलाई चाहिँ यहाँहरूले ध्यान दिनुहुनेछ र यहाँहरूले हामीलाई यत्रो साथ सहयोग गरेर यत्रो यो हाम्रो जिल्ला आफैमा पनि अलिकति अलि विकट खालको जिल्ला हो। यहाँ वाद विवाद प्रत्येक चुनावमा, हरेक चुनावमा वाद विवाद भइराखेकै हो र योभन्दाका चुनावहरूका पनि इतिहासहरू छन्। यसमा चाहिँ यहाँहरूले यसपालिको जुन हाम्रो चुनावी यो सम्पन्नता रह्यो, चुनाव कुनै किसिमको त्रुटि, कुनै किसिमको बाधा अडचन नभएर सम्पन्न बनाउनु भयो, यहाँको लागि यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी पनि छु। र अब म छोटोमा के भन्न चाहन्छु भने म यस रुकुम जिल्ला प्रदेश खको सभासदको हैसियतको आज मैले प्रमाणपत्र श्रीमानको हातबाट प्रमाणपत्र ग्रहण गरेँ। यो भनेको मेरो लागि एउटा भारी बोकेको।
महसुस भएको छ। रुकुमको जनताहरूको लागि मैले गर्न धेरै काम भयो, मेरो जिम्मामा धेरै आयो भन्ने मैले महसुस गरेको छु। यसको लागि मैले यहाँ काममा जिल्लाको लागि काम गर्ने क्रममा विभिन्न किसिमका सहयोग साथ मैले पाउनुपर्ने हुन्छ र त्यसको लागि यहाँहरूको यो थाई सरकार भनेको मैले अघि नै भने यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै र यहाँका जनताको त्यतिकै अपेक्षा र साथ सहयोगको अपेक्षा गर्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।